मंगलमय शुभकामना व्यक्त गर्दछौं।
इस्ट पोल स्कुल परिवार, जोरपाटी, काठमाडौँ।
नमस्कार, स्वागत तथा अभिवादन छ दर्शकवृन्द कार्यक्रम खुला विचारमा। दर्शकवृन्द, कार्यक्रम खुला विचारमा हरेक श्रृङ्खलामा हामी एकजना विशिष्ट व्यक्तित्वसँग खुलेर कुराकानी गर्ने गर्दछौँ, खुलेर संवाद गर्ने गर्दछौँ। यसै क्रममा आजको यस अङ्कमा हामीले हाम्रो स्टुडियोमा एकजना युवा प्रखर नेतालाई निम्त्याएका छौँ। उहाँ 2 नम्बर प्रदेशबाट प्रदेशसभा सदस्य पनि हुनुहुन्छ, निर्वाचित प्रदेशसभा सदस्य हुनुहुन्छ। त्यसको साथसाथै जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आज हामीले स्टुडियोमा निम्त्याएका छौँ प्रदेशसभा सदस्य माननीय रानी शर्मा तिवारीज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रानीजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको पार्टीले पूर्णता पाएको छ, 728 सदस्यीय केन्द्रीय समिति बन्यो। यहाँ पहिला राष्ट्रिय जनता पार्टीमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले केन्द्रीय सदस्य हुनुहुन्छ। यो एक हिसाबले भन्दाखेरि पार्टी ठुलो बनेको छ, केन्द्रीय समितिमा आउनुभएको छ, एउटा विशाल पार्टीको केन्द्रीय समितिमा हुनुहुन्छ, आफैमा निर्वाचित प्रदेशसभा सदस्य पनि हुनुहुन्छ, तर वरिष्ठ उपाध्यक्षबाट केन्द्रीय सदस्यमा आउनुभयो होइन, कस्तो लागिरहेको छ?
सबैभन्दा पहिले त म के भन्न चाहन्छु भने कुनै पनि राजनीतिकर्मी एउटा पार्टीको योद्धा हो र ऊ सहीमा भन्ने हो भने एउटा सिपाहीको रूपमा काम गर्न हिँडेका हुन्छन् र त्यसमाथि पनि राजनीति भन्ने समाजसेवा गर्न हिँडेकालाई पद त्यति ठुलो महत्त्वको विषय हुँदैन। र त्यसपछि मैले के जानकारी गराउन चाहेँ भने अहिले पनि जसपाभित्र धेरै पदहरूको डिभाइड भएको छैन। अहिले पनि हजुरले के देख्नुभयो होला भने 728 जनामा को उपाध्यक्ष र को महासचिव भएर तय भएको छैन।
तर पार्टीको एक नम्बरमा बाबुराम भट्टराई आउनुभयो होइन,
त्यो ठिक हो, एक नम्बरमा नभनौँ न, उहाँलाई एउटा जिम्मेवारी एउटा उ दिएको हो जिम्मेवारी, एक नम्बर त मोहन ठाकुर नै हो नि।
तर यहाँको पार्टीले जुन मर्यादा क्रम लिस्ट निकाल्यो त्यसमा सबभन्दा माथि जुन सङ्घीय परिषद बनाउनु भएको छ यहाँहरूले, त्यसमा बाबुराम भट्टराई अध्यक्ष भनेर सङ्घीय परिषदको अध्यक्षमा आउनुभयो।
अनि सङ्घीय परिषदको उहाँ अध्यक्ष हो, सङ्घीय परिषदको उहाँ अध्यक्ष हो।
यहाँ त मधेसवादी दलबाट, मधेस आन्दोलनबाट उदाएको नेता पनि हुनुहुन्छ होइन।
ठिक, एकदम ठिक।
यद्यपि यहाँको राजनीतिक इतिहास लामो भए पनि
तपाईँले भनेकै पक्षमा
मधेस आन्दोलनबाट उदाएको नेता र तपाईँहरूले मधेस आन्दोलन गर्दै गर्दाखेरि त्यतिखेर मधेसवादी नेताहरूले भन्ने गरेको एकदमै चर्चामा रहेको विषय के थियो भन्दाखेरि मधेसीहरूलाई चाहिँ पहाडी नेताहरूले उत्पीडन गरे, पहाड केन्द्रित दलहरूले चाहिँ मधेसीहरूको अधिकारलाई राम्रोसँग बुझ्दिएन, राम्रोसँग काम गर्न दिएन, मधेसीको जनभावना बुझेन भन्ने यहाँहरूको आरोप थियो। अब तिनै पहाडी शासकमध्ये एकजना डाक्टर बाबुराम भट्टराई यहाँको पार्टीको अध्यक्ष हुनुहुन्छ।
फेरि
मधेसवाद कहाँ पुग्यो?
होइन, म फेरि तपाईँलाई भन्न चाहन्छु, आजभन्दा अगाडि आज जुन हजुरले भन्दै हुनुहुन्छ सङ्घीय परिषदको अध्यक्ष बाबुराम भट्टराईजी हुनुहुन्छ र आजभन्दा अगाडि कार्यकारिणी समिति बन्दाखेरि तपाईँले यो पनि देख्नुभयो होला कि मोहन ठाकुरजी अध्यक्ष हुनुहुन्थ्यो र उहाँ चौथो पाँचौँ नम्बरमा हुनुहुन्थ्यो, त्यो पनि देख्नुभएकै थियो होला। र हामीले एउटा कुरा तपाईँलाई फेरि के गराउन चाहन्छु भने मधेसी दलहरूले जहिले पनि आन्दोलन गर्दा पनि माग राख्दा पनि मधेसको माग मात्रै कहिले पनि राखेन, उसले थारूको पनि माग राख्यो, जनजातिको माग पनि राख्यो, आदिवासीको माग पनि राख्यो र पहाडमै पिछडिएकालाई पनि,
तर पहाडी नेतृत्वलाई त नपत्याएको हो नि मधेसी दलले, होइन र?
पहाडमै पिछडिएकालाई पनि होइन, तपाईँलाई म फेरि जानकारी गराउन चाहन्छु, पहाडमै पनि जो पिछडिया छ उसलाई अधिकार दिनको लागि पनि मधेसी दलले आवाज उठाएको।
अनि त्यो आवाज यहाँहरूले उठाउनु भयो। मधेसी दलमा यहाँहरूले मधेसी र जनजातिको एजेन्डा चाहिँ मिल्छ, मधेसी जनजाति मिलेर अधिकारको लागि लड्नुपर्छ भनेर यहाँहरूले त्यो अभियानै चलाउनु भयो, त्यसमा कुनै दुई मत छैन। तर पहाडी नेतृत्वलाई, पहाडीहरूले गरेको पार्टीलाई गरेको नेतृत्वलाई चाहिँ नपत्याएर धेरै मधेसका नेताहरू, कार्यकर्ताहरू चाहिँ नेपाली काङ्ग्रेस, एमाले लगायतका, माओवादी लगायतका दल छोडेर चाहिँ मधेसी नेतृत्वको दलमा जानुपर्छ भनेर भनेकोमा
एकदम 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 फेरि एकछिन,
फेरि त्यही नेतृत्वमध्ये एउटा नेतृत्वलाई त यहाँहरूले नेता बनाउनु भयो नि, होइन?
अनि त्यही म एकछिन बिचमा रोक्दैछु। पहिले पनि के थियो भने कहिले पनि मधेसी दलले पहाडीलाई नस्वीकारेको होइन, पहाडले मधेसलाई स्वीकार्न नसकेको। जहिले पनि हाम्रो विवाद कहाँनिर थियो भने मधेसलाई पहाडले कहिले पनि स्वीकार्न सकेन र त्यो पनि भनौँ न केही सङ्ख्याले जो वर्चस्वमा छन् उनीहरूले कहिले पनि स्वीकार्न सकेनन्। हामीले त जहिले पनि स्वीकारेको हो नि।
तर
कृष्णबहादुरलाई कहीँ कहीँ जित्न नसक्दाखेरि मधेसले जितेर पठाएको हो कि होइन?
हिजोको मितिमा हिजोको मितिमा बाबुराम भट्टराई माओवादीको नेता हुँदै गर्दा त यहाँहरूले पत्याउनु भएन।
र आज पनि म तपाईँलाई भन्दैछु, होइन, आज पनि तपाईँलाई के भन्दैछु भने आज पनि बाबुराम भट्टराईजीले मोहन ठाकुरलाई स्वीकारेको हो नि। हिजोसम्म जुन पहाडी पार्टीहरू या पहाडी नेताले मधेसका नेतालाई स्वीकार्न सकेका थिएनन्, आज बाबुराम भट्टराईले मधेसका नेतालाई स्वीकारेको हो नि, त्यो पनि एउटा जित हो नि।
केही समयको लागि मात्रै स्वीकार्नु भयो नि त।
अब त्यो त भोलि के हुन्छ भने कसले देखाएको छ? यो पनि हुन सक्छ कि उहाँ सधैँको लागि स्वीकार्नुभयो। मनमा तपाईँले कसरी आजै पसिसक्नुभयो? भर्खर निर्माण भएको पार्टीको तपाईँ निर्णय आजै गरिदिनुहुन्छ कि केही समयको लागि स्वीकार्यो, भोलि के हुन्छ कसले देखाएको छ? भोलि ओलीजी नेकपामै बसिरहनुहुन्छ भने त ग्यारेन्टी छैनन्। बाबुराम भट्टराईको कुरा गर्नुहुन्छ भने हिजो उहाँ प्रचण्डजीसँग हुनुहुन्थ्यो, आज उहाँहरू दुईजना दुईटा किनारमा हुनुहुन्छ। भनेको मतलब समयले कहाँ कसलाई पुर्याउँछ र के निर्णय हुन्छ त्यो त ग्यारेन्टी त अहिले पनि कसैले पनि लिन सक्दैन।
मधेसको एजेन्डामा बाबुराम भट्टराई अब मधेसप्रति पोजिटिभ हुनुहुन्छ भन्ने कुरामा यहाँहरू विश्वस्त हुनुहुन्छ।
मधेसलाई उहाँले पनि स्वीकार्नुभयो, मधेसको नेतालाई उहाँले पनि स्वीकार्नुभयो, यसरी भनौँ। यसलाई एउटा जित ठान्नुहोस् न, किन हार नै ठान्नुहुन्छ? खालि के भने सोच्दाखेरि पोजिटिभ वेमा सोचौँ। हामीले जहिले पनि पहाडलाई स्वीकार्यौँ, जहिले पहाडका नेतालाई कहिले कहिले जित्न नसकेको मान्छेलाई पनि हाम्रै मधेसले गएर जिताएर जनताले पठाएको अहिलेसम्म इतिहास छ।
तर यो तपाईँहरूको
तर के भने मधेसलाई कहिले पनि जिताएर पहाडले पठाएको इतिहास कहीँ पनि देख्न पाउनुहुन्न। भनेको मतलब के भने हिजोसम्म मधेसलाई स्वीकारेकै थिएन पहाडले, आज त कमसेकम एक चरण त स्वीकारेर अगाडि बढ्नुभयो नि बाबुराम भट्टराईजी। यसलाई यसरी सोचौँ न
त्यो त यहाँले भन्नुभएकै इतिहासको पुनरावृत्ति त फेरि भयो, जुन यहाँले अहिले कोट गर्नुभयो। मधेसबाट चाहिँ थुप्रै पहाडी दलका नेताहरू जितेर आए, तर पहाडबाट चाहिँ मधेसीले जितेको चाहिँ कहीँ पनि देखिँदैन।
एकदम। तर उहाँ कहिले पनि मधेसी दलबाट जित्न जानु भएन।
तर त्यही नै त्यही यहाँले भनेकै कुरामा म आउँदैछु।
उहाँले के भने काङ्ग्रेस र कम्युनिस्टकै नाममा जितेर आउनुभयो।
यहाँले भनेकै कुरा त पुनरावृत्ति त फेरि त्यही भयो नि त। कुनै पनि पहाडी दलले अथवा भनौँ न पहाड केन्द्रित तथाकथित राष्ट्रिय दलहरूले कुनै पनि मधेसी नेतालाई चाहिँ पार्टीको अध्यक्ष बनाएको, अध्यक्षको रूपमा स्वीकारेको देखिँदैन। तर यहाँहरूले फेरि पनि त्यही पुनरावृत्ति गर्नुभयो होइन, फेरि एकजना पहाडी नेतालाई मधेसवादी दलमा लगेर चाहिँ नेताकै रूपमा स्वीकार्नुभयो भनेपछि मैले भन्न खोजेको विषय म कहाँ आउँदैछु भन्दाखेरि मधेसीले नेतृत्व गरेर पार लाउन नसकेको हो मधेस आन्दोलनलाई।
त्यो म मान्नै सक्दिनँ। तपाईँलाई मैले अघि पनि भने कि आजसम्म कुनै पनि पहाडका नेताले या पहाडी नेता भनौँ, उहाँहरूले कहिले पनि मधेसी दलको कसैको नेतालाई पनि स्वीकार्न सकेका थिएन अहिलेसम्मको रेकर्ड।
यो आवश्यकता किन पर्यो त?
अहिले त कमसेकम बाबुराम भट्टराईजीले उपेन्द्र यादव या मोहन ठाकुरजीलाई स्वीकारेको हो नि। यसरी किन हामी हेर्न सकिरहेको छैनौँ?
त्यो माओवादीबाट उहाँको चाहिँ विगतको जुन माओवादी पार्टी थियो, अहिले नेपाल कम्युनिस्ट पार्टी भएको छ, त्यो माओवादीबाट उहाँको चाहिँ समीकरण बिग्रिँदाखेरि उहाँले त्यो एउटा ठुलो दलको नेता हुनको लागि एउटा सेल्टर खोजेको पनि हुनसक्छ।
त्यो त यस्तो हो नि, यस्तो हो, राजनीतिमा भनेको परिवर्तन भइरहेको हुन्छ।
क्रिटिसाइज गर्नेहरूले त्यो पनि भनिराखेका छन्।
आज जुन राजपाको कुरा गर्दैछौँ र जसपा जुन निर्माण भयो त्यो पनि हिजो 6वटा दल पनि थियो, त्यो 6वटाबाट पनि एउटा बन्यो, एउटाबाट फेरि यहाँ 3वटा दल भएको थियो समाजवादी फोरम, र त्यो दुईटा पनि एक ठाउँमा प्याचअप गरेर आज एउटा जसपाको निर्माण भएको छ। भनेको राजनीतिमा त यी मोरहरू कुनै मलाई लाग्छ नयाँ नौलो कुरा होइन र यो हुनु पनि पर्छ। आजको दिनमा कमसेकम मधेसको एउटा भनौँ न तेस्रो शक्तिको रूपमा निर्माण भएको छ, यो त तपाईँले स्वीकार्नु पर्यो नि। यसरी स्वीकारौँ न यसलाई। अनि म त यसलाई यसरी लिन्छु कि हिजोसम्म कहिले पनि मोहन ठाकुरजीलाई कुनै पार्टीले अध्यक्ष भनेर मान्दैन थिए र मान्ने पनि थिएनन् होला। तर आज आएर परिस्थिति त परिवर्तन भयो नि कि बाबुराम भट्टराईजीले मोहन ठाकुरलाई अध्यक्ष मानेर आफू 5 नम्बरमा बस्या होइन र?
अब यो पार्टी, तपाईँहरूको पार्टी मधेसबाट निस्केर अब यो राष्ट्रिय पार्टी बन्ने क्रममा जाँदैछ।
मधेसबाट निस्केर होइन, मधेस सँगसँगै राष्ट्रिय पार्टी बनाउने हो, मधेससँगै अरूलाई पनि जोड्या हो, मधेस छोडेर
तर अब राष्ट्रिय पार्टी बनाउँदै गर्दाखेरि त मधेसमा जसरी केन्द्रित भएर यहाँ राजनीति गरिराख्नु भएको थियो, मधेसको मुद्दालाई जति प्राथमिकताका साथ अगाडि बढाइराख्नु भएको थियो, त्यसमा त कहीँ कतै अलिकति गिरावट त स्वाभाविक रूपले आउला नै, होइन र?
एकदम हुँदैन। किनभने तपाईँलाई म के के भन्न चाहन्छु भने हिजोसम्म एउटा दलमा एउटा महतोजी हुनुहुन्थ्यो, एउटा दलमा एउटा महेन्द्रजी हुनुहुन्थ्यो, एउटा दलमा एउटा मोहन ठाकुरजी हुनुहुन्थ्यो, एउटा दलमा उपेन्द्रजी हुनुहुन्थ्यो, अर्को दलमा राजेन्द्रजी हुनुहुन्थ्यो, होइन? त्यो सबै आज एक ठाउँमा भएर आएपछि त शक्ति पनि त धेरै भयो नि त, काम गर्ने हातहरू पनि त धेरै भयो नि, किन काम गर्न सकिँदैन?
तर यो एक ठाउँमा आउँदाखेरि पनि जस्तो सामाजिक सञ्जालमा एकजना मधेस विश्लेषकको मैले एउटा कोट पढ्दै थिएँ, उहाँले चाहिँ के लेख्नुभयो भन्दाखेरि यो चाहिँ जसपाभित्र अहिले चाहिँ जुन 728 सदस्यीय केन्द्रीय समिति बन्यो, यो चाहिँ मूल्याङ्कनको आधारमा होइन कि यो चाहिँ नेताहरूको चाकरी, चाप्लुसी र हनुमानगिरी जस्ता शब्दहरू प्रयोग भएको थियो।
होइन, म चाहिँ स्वीकार्न सक्दिनँ।
यस्तो किसिमले नेताहरूको पकेट पकेटबाट लिस्ट गएको थियो रे। अब यथार्थ यहाँहरूलाई थाहा होला, प्रत्येक नेताको पकेटबाट गएको लिस्टलाई चाहिँ आधार मानेर यो चाहिँ भागबन्डा गरेर चाहिँ 728 सदस्यीय केन्द्रीय समिति बन्यो भन्ने छ। एउटा पार्टी यहाँले भने जस्तै एउटै एकै ठाउँमा आइसकेको हो भने प्रत्येक नेताले लिस्ट बुझाउनु पर्ने, प्रत्येक नेताको खल्तीबाट लिस्ट निकाल्नु पर्ने आवश्यकता किन? त्यो त मूल्याङ्कनको आधारमा हुनु पर्थ्यो नि, होइन र?
किन म फेरि तपाईँलाई जानकारी दिन चाहन्छु, आवश्यकता किन रहेन भने, किन रह्यो भने जब तपाईँले चारवटा दल एक ठाउँमा ल्याउनुहुन्छ भने चारवटाको त छुट्टै छुट्टै लिस्ट थियो होइन र? छुट्टै छुट्टै उहाँहरूको नेता थियो होइन र? सबै नेतालाई जसरी म एक मिनट बताउन चाहन्छु, राजपाको जति नेता थिए के सबैलाई उपेन्द्रजीले चिन्नु भएको थियो?
तर अब त एउटा भइसक्यो नि त।
सबैको लिस्ट उपेन्द्रजीसँग थियो? थिएन नि। भनेपछि उहाँले आफ्नो लिस्ट नदिकन र राजपाले आफ्नो लिस्ट नदिकन कसरी एक ठाउँमा प्याचअप हुन्छ? त्यो त खल्तीमै राखेर लाने हो, भरिया बोकाएर ल्याउने त होइन त्यो लिस्ट। मलाई त के लाग्छ भने त्यो पकेटमा हुनु त स्वाभाविक हो। हिजोसम्म जुन छुट्टा छुट्टै थियो अनि एक अर्कालाई एक ठाउँमा ल्याउनको लागि पनि तपाईँले एक ठाउँमा ल्याउनको लागि सबैको पकेटमा नल्याइकन कसरी तपाईँ एक ठाउँमा राख्नुहुन्छ? किनकि सबैको त छुट्टा छुट्टै थियो नि त। राजपा छुट्टै थियो, राजपाभित्र पनि छवटा दल एक ग्रुप भएको थियो, एउटा राजपा निर्माण भएको नि, त्यति बेला छवटा ग्रुपबाट आएको थियो। म तपाईँलाई जानकारी दिन चाहन्छु। र त्यो स्वाभाविक प्रक्रिया हो, किनभने सबको आफ्नो आफ्नो पार्टी थियो, सबको आफ्नो आफ्नो लिस्ट थियो।
भनेपछि अब यो खुला विचारमा खुलेर बताइदिनुहोस् न, यहाँको नाम केन्द्रीय समितिमा कसको पकेटबाट पर्यो त?
मलाई लाग्छ कसैको पकेट भन्दा नि राजपाको लिस्टबाट गएको हो।
होइन, यहाँले भन्नुभएको छ, स्वीकार्नु भएको छ पकेट पकेटबाट गयो भनेर।
मोहन ठाकुर होइन, मैले भर्खर भने राजपाको पकेटबाट गएको हो, किनभने म राजपामा थिएँ र राजपाको लिस्ट मोहन ठाकुरजीले लिएर जानुभयो, त्यही लिस्टमा आएको।
होइन, राजपाभित्रका पनि नेताहरूले प्रत्येक नेताहरूले जस्तो अनिल झा हुनुभयो, राजकिशोरजी हुनुभयो, महेन्द्र यादव हुनुभयो, महन्त ठाकुर, सबैले छुट्टा छुट्टै लिस्ट बुझाए अरे होइन?
होइन, सबैको लिस्ट छुट्टा छुट्टै बुझाएको होइन, एउटा लिस्ट मोहन ठाकुरले दिनुभयो, अर्को लिस्ट उपेन्द्रजीले दिनुभएको र त्यो दुईटा लिस्ट प्याचअप भएको।
तर बजारमा त सबै नेताले छुट्टा छुट्टै लिस्ट बुझायो भन्ने हल्ला छ।
त्यो छुट्टा छुट्टै लिस्ट, त्यो छुट्टा होइन, त्यो छुट्टा छुट्टाको लिस्ट त भनेको भने जति बेला राजपा निर्माण भयो नि आजभन्दा 3 वर्ष अगाडि, त्यति बेला छुट्टा छुट्टै लिस्ट 6वटा एक ठाउँमा आएको हो र आज त्यो 6वटा जुन एक ठाउँमा भएको थियो त्यो एउटा लिस्ट फेरि अर्को ठाउँमा भएको।
तर भर्खर यहाँहरूको यो केन्द्रीय समितिको बैठक, यो केन्द्रीय समितिले पूर्णता पाउनु अब केही दिन अगाडि मात्र सामाजिक सञ्जालमा अनिल झाले उपेन्द्र यादवजीलाई बुझाउनु भएको लिस्ट, केन्द्रीय समितिमा सिफारिस गर्नुभएको लिस्ट नै उहाँको हस्ताक्षर सहित नै सार्वजनिक भयो।
यस्तो हो, उहाँले सार्वजनिक गर्नुभएको भनेको के भने त्यो उहाँबाटको समूहमा जुन नेताहरू हुनुहुन्थ्यो, उहाँसँग काम गरेका नेताहरू हुनुहुन्थ्यो, त्यो उहाँले सार्वजनिक गर्नुभएको। यो लिस्ट पठाए, तपाईँले आज पनि चेक गर्नु होला, त्यो सबै लिस्ट त्यसमा समावेश छैन होला। आजको त्यो 728 को लिस्ट अगर हेर्नुहुन्छ भने उहाँले अनिलजीले जुन पोस्ट गर्नुभएको थियो त्यो लिस्ट सबै म्याच गर्दैन।
त्यसमा कटौती भयो।
भनेको मतलब के भने उहाँले विगत जुन उहाँको सङ्घीय सद्भावना थियो त्यो सद्भावनाको लिस्ट उहाँले सार्वजनिक गरेको हो कि यो लिस्ट मेरो थियो, आजको यो लिस्ट रहेन, अब नयाँ लिस्ट निर्माण हुँदैछ, अब यसमा को को पर्छ त्यो मूल्याङ्कनको हिसाबले पर्छ। मेरो बुझाइ चाहिँ
उहाँले सिफारिसै गर्नुभएको हो नि नयाँ केन्द्रीय समितिको लागि भनेर।
त्यो मैले भनिहालेँ नि, त्यो उहाँको समूहमा यो यो नेता छ भनेर उहाँले जानकारी दिनुभयो। त्यो बाहेक त्यसलाई के भने
अनि मान्यजी, यसरी एउटा पार्टी, ठुलो पार्टी बनाउनु भयो यहाँहरूले, अझ पनि यसरी चाहिँ अनिल झाको समूह, महेन्द्र यादवको समूह भनेर समूह गरेर चलाउनु भने पार्टी कसरी चल्छ त?
त्यो त तपाईँले भन्नुहुन्छ भने तपाईँले त्यो भन्नुहुन्छ भने हिजो ओलीजी र प्रचण्डजीले पार्टी निर्माण गर्दाखेरि के दुईटा लिस्ट एक ठाउँमा आएको होइन र? मलाई त लाग्छ प्रक्रिया नै त्यही हो पार्टी एकीकरणको, त्योभन्दा भिन्नै प्रक्रिया होला जस्तो लाग्दैन।
तर एकीकरणको प्रक्रिया त्यो हो। एकीकरण भइसकेपछि म यहाँहरूको पार्टी मात्रै जस्तो
अहिले भर्खरको समायोजन हुँदैछ, तपाईँले भइसक्यो कसरी भन्नुभयो?
ओलीजी र प्रचण्डको पार्टीमा पनि यो फल्नाको मान्छे, यो फल्नाको मान्छे भन्ने जुन एउटा चाहिँ परम्परा छ, त्यो परम्परालाई मैले सही भनेर चाहिँ यो तपाईँहरूको पार्टीमाथि मात्रै आरोप लगाएको होइन। यो परम्परा जुन एकीकरण पछिको पनि जुन परम्परा भइरहेको छ, यसले त दिगो रूपमा चाहिँ पार्टीहरू एकीकरण भएर एकत्रित भएर हिँड्न सक्ने स्थिति त यसबाट त रहला जस्तो लाग्दैन।
तर मलाई त के लाग्छ भने म तपाईँलाई जानकारी दिन चाहन्छु, 6वटा दल एकता हुँदा पनि त्योभन्दा अगाडि पनि केही दलहरू एकता भएका थिए, त्यो पनि हजुरलाई थाहा होला।
जनमानसमा त शङ्का छ नि यो हुँदाखेरि।
र त्यसपछि पनि 6वटा दल थिए र ती 6वटा पनि एक भएकै हो, नभएका होइन। र त्यो पनि मान्छेले के भन्थ्यो भने, मैले त्यो दिन पनि सम्झाएको छु जुन दिन राजपा निर्माण भयो र तपाईँ जसरी नै मिडियाकर्मीहरूले हामीलाई पनि त्यति बेला भन्ने गरे के थियो भने यो खालि चुनावको लागि हो, तपाईँहरूले जनतालाई मूर्ख बनाउँदै हुनुहुन्छ, यो 6वटा टिक्दैन, 6वटा एक ठाउँमा रहँदैन भनेर पनि सुनेकै हौँ। तर के भने आज के देखायो भने त्यो 6वटा त थियो थियो, अर्को 3वटाको जुन एउटा पार्टी बनाएको थियो त्योसँग पनि हामी एकता गर्यौँ। भनेको मतलब टुट्नुको सट्टा त हामी जुटेकै हो। अनि कसरी टुट्छ नै भनेर हामीले मूल्याङ्कन गर्न सक्छौँ? हामी त जुटेरै देखाइदियौँ।
राजपा पनि रहँदैन भन्थे, मैले त्यो पनि सुनेका दिनहरू छ। यसरी नै मिडियाकर्मीले हामीलाई सोधिरहन्थे, तपाईँको राजपा यो 6वटा ग्रुप हो, यो रहनेवाला छैन, यो राजपा पनि रहँदैन। तर यथार्थ के रह्यो भने, यथार्थ के भयो भने आजको दिनमा राजपाले के गरेर देखाइदियो भने अझ 6वटा पार्टीको एउटा पार्टी निर्माण गरेपछि अर्को पार्टी पनि एकता गरेर देखाइयो। टुट्नु त परको कुरा हो,
भनेपछि भोलिको मितिमा जनता समाजवादी पार्टी जसपा नरहेर काङ्ग्रेस अथवा कम्युनिस्टसँग एकीकरण गर्न सक्छ।
त्यो परको कुरा हो। किनकि विचार जोसँग मिल्छ उसँग एकता हुने हो, मुद्दा जोसँग मिल्छ उसँग एकता हुने हो। मलाई लाग्छ कम्युनिस्टसँग कहिले पनि हुँदैन।
तर मुद्दा र विचार भन्दा पनि यो एकता त, यो एकताको सुरुवात त एउटा परिस्थितिले सिर्जना गर्यो नि होइन। उपेन्द्र यादवले नेतृत्व गर्नुभएको समाजवादी फोरम फुट्नै लाग्दाखेरि रातारात गरिएको एकीकरण हो नि होइन। भन्दाखेरि मुद्दा भन्दा पनि त्यो परिस्थितिले जन्माएको एकीकरण हो यो होइन।
होइन, तपाईँलाई म फेरि भन्न चाहन्छु, यो त्योभन्दा अगाडि पनि हाम्रो पटक पटक वार्ताहरू भइरहेको थियो एकीकरणको, एकै दिनमा भएको होइन। अनि
जनताको चासो कहाँनिर छ भन्दाखेरि अहिले चासो कहाँनिर छ, यस्तै किसिमको दुर्घटना फेरि यहाँहरूको पार्टीमा निम्त्यो भने फेरि चाहिँ यो हिजो चाहिँ कम्युनिस्टबाट र कङ्ग्रेसबाट अलग भएर मधेसको लागि राजनीति गरेका नेताहरू, मधेसको लागि क्रान्ति गरेका योद्धाहरू छन् यहाँहरूसँग।
त्यही म भन्न आउँदैछु।
भोलि यस्तै किसिमको जस्तो उपेन्द्र यादवजीको पार्टीमा परिस्थिति सिर्जना भयो र यो दुईटा पार्टी एकीकरण हुन पुग्यो, यस्तै परिस्थिति भोलि फेरि सिर्जना भएर यो पार्टी चाहिँ काङ्ग्रेससँग अथवा नेपाल कम्युनिस्ट पार्टीसँग एकीकरण भयो भने त जहाँबाट यात्रा सुरु गरिएको थियो त्यहीँ फेरि फर्केर आउनुपर्ने स्थिति भयो।
होइन, म फेरि तपाईँलाई के जानकारी गराउन चाहन्छु भने राजपा र समाजवादी फोरम बीच पटक पटक वार्ताहरू भइरहेको थियो एकीकरणको लागि, धेरै कुरा अगाडि बढी पनि सकेको थियो, हजुरलाई त्यो पनि थाहा थियो होला। र जहाँसम्म परिस्थितिको कुरा गर्नुहुन्छ भने जसको नामको परिस्थितिहरू ल्याइयो त्यो परिस्थिति त यथार्थमा झुटो रहेछ भन्ने आयो नि त। जुन रेणुजीको नाम बाहिर आयो, रेणुजी पार्टी फुटाउँदै हुनुहुन्छ भने उहाँले नै मैले पार्टी फुटाउनलाई केही गरेकै थिएन भनेर मिडियामा सार्वजनिक गर्नुभयो।
त्यो त फुट्न नसकेपछि उहाँले आफूलाई डिफेन्स पनि गर्नुभयो होला नि त।
अनि यस्तो हो नि त, त्यो त के भने हुन नसकेको र हुनेवाला भनेर कसले हेर्छ यहाँ? हुनेवाला म भोलि के हुन्छु कसले देखाएको छ र? र हिजो म के थियो त्यो त बिति गयो, आज जे छ त्यो हेर्नुपर्छ के। हुनेवालाको कुरा नगरौँ न, त्यो पोखरीमा भएको माछाको हिसाब गरेर कहिले पनि हामीले त्यसको भाउ लिन सक्छौँ?
तर यहाँहरू जनताको प्रतिनिधि हो, जनताले बनाएको पार्टी हो, क्रान्तिबाट आउनु भएको छ यहाँहरू।
यो जनताकै डिमान्ड थियो। फेरि म तपाईँलाई के जानकारी दिन चाहन्छु भने मधेसको एउटा डिमान्ड थियो।
भनेपछि हुनेवाला के छ भन्ने जान्ने अधिकार त हामीले गर्ने प्रश्न, मिडियाकर्मीले गर्ने प्रश्न भनेको जनताको तर्फबाट प्रश्न गर्ने हो। भोलि के हुनेवाला छ भन्ने कुरा त जनताले थाहा पाउने अधिकार छ नि यहाँहरूसँग।
अहिले त जे गर्छ जनताले गरिरहेको हुन्छ।
यहाँहरूले त्यो त बताइदिनु पर्यो।
अहिले जे हुन्छ जनताकै डिमान्डमा हुन्छ, एउटा नेताले गरेर हुँदैन। नेता भनेको जनताबाटै हुने हो, जनता रहेन भने नेता हुँदैन। र म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने राजपा र समाजवादी फोरम एकता हुनुपर्छ भने जनताकै डिमान्ड थियो। वास्तवमा भन्यो भने हामीले एकता नगरुन्जेलसम्म पनि जनताको दबावै थियो कि तपाईँहरू एक भएर आउनुहोस् र यो शक्ति निर्माण गरौँ भनेर।
भनेपछि यो एकता कसको लागि? जनता, नेपाली जनताको लागि, देशको लागि, मधेसको लागि अथवा तपाईँहरूको पार्टीको लागि?
जनताको लागि पनि हो, देशको लागि पनि हो, मधेसको लागि पनि हो, सबैको लागि।
देशलाई कसरी फाइदा गर्छ यो एकीकरणले? के पायो देशले एकीकरणबाट?
देशलाई भन्नुहुन्छ भने टुक्रा टुक्रा रहिराख्दाखेरि देशलाई फाइदा भएको त हामीले देखेका छैनौँ। हामीले थ्रेसहोल्ड किन ल्यायौँ? थ्रेसहोल्ड ल्याउनु कारणै त्यही थियो नि कि धेरै पार्टी भयो। योभन्दा दोस्रो संविधान सभाको डाटा हेरौँ, 120वटा दल दर्ता भएको थियो र त्यसलाई कम गर्नको लागि थ्रेसहोल्ड ल्यायो।
तर तात्कालीन समयमा यहाँहरू त थ्रेसहोल्ड राख्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थेन नि, होइन?
तर मान्यौँ नि, पक्षमा थिएन, मान्न त मानेकै हो नि, हो ठिक हो।
ठुला दलहरूले ल्याएको एजेन्डा हो नि थ्रेसहोल्ड त।
तर त्यसले के भने काम गर्दै जाँदाखेरि त बेनिफिट देखियो नि, आखिरमा एउटा ढिक्का हुन पुगिँदो रहेछ।
अब थ्रेसहोल्डको पक्षमा हुनुहुन्छ यहाँहरू?
थ्रेसहोल्ड स्वीकारि नै सक्यौँ नि, अब त स्वीकारिरहेको छैनौँ र चुनावमा हामी जाँदा थ्रेसहोल्ड मानेर गएको होइन र, सायद त्यो नमाने भए आज हाम्रो पालो
होइन, मानेर जानुभयो, मान्न त यहाँहरूले संविधान पनि मानेरै जानुभयो, त्यही संविधान अन्तर्गत चुनाव लड्नुभयो, तर त्यो संविधानको विरोध पनि गरिराख्नु भएकै छ, होइन?
होइन। संविधानको विरोध भन्दा नि संविधानका केही पाटाहरूको विरोध हो। पुरा संविधान हामीले फेरौँ भनेको कहिले पनि भन्नौँ नि। हामीले संविधानमा संशोधन मागेका हौँ, संविधानै नमागेको होइन नि। तर के भने यो मोर्दाखेरि कुरालाई चाहिँ संविधानै चाहिएन भनेर हामीले भनेको होइन। संविधान जहिले पनि संशोधन मागेको हो र संविधान भनेको संशोधन भइरहन्छ, जनताको डिमान्डको हिसाबले, देशको डिमान्डको हिसाबले संशोधन हुने कुरा।
अब मान्यजी, 2 नम्बर प्रदेशको सरकारको कुरा गरौँ। यहाँहरूको 2 नम्बर प्रदेशको सरकार बन्दाखेरि पार्टी अलग अलग थियो, अब एउटा पार्टी भएर आएको छ र त्यसमा एउटा पार्टी भएर आउँदाखेरि पनि त्यसमा अब भनौँ न एकीकरणभन्दा अगाडि नै बाबुराम भट्टराई लगायत उहाँको टिम उपेन्द्रजीसँग पहिल्यै आइसक्नु भएको थियो भन्दाखेरि एउटा नयाँ पार्टी, नौलो किसिमको चाहिँ एउटा समूह, ठुलो समूह बनिसकेको छ। अब 2 नम्बर प्रदेशमा सरकार परिवर्तनको कुराहरू पनि उठ्दैछ, सरकार परिवर्तन हुँदैछ।
एउटा कुरा के भने सरकार भनेको पार्टीले परिवर्तन गर्ने राख्ने यो त भइरहने हो, आवश्यकताको हिसाबले निर्णय हुन्छ, यो कुनै पनि होइन। मलाई लाग्छ भने मन्त्री फेरबदल, सरकारको फेर परिवर्तन भनेको त पार्टीको विषय हो, त्यो आवश्यकताको हिसाबले परिवर्तन भइरहन्छ, नहुन पनि सक्छ, यसको अहिले पनि कुनै ग्यारेन्टी छैन, किनभने त्यो आवश्यकतामा डिपेन्ड पर्ने।
तर यहाँकै पार्टीका अहिले यो कार्यकारी समितिमै भएकै साथीहरूले मिडियामा आएर खुलेरै बेला मौकामा बोलिराख्नु भएको छ, 2 नम्बर प्रदेशको सरकार चाहिँ असफल भयो, सरकार परिवर्तन हुनुपर्छ, यी मन्त्रीहरूले केही काम गरेनन् भनेर यहाँको पार्टीको ठुलै ठुलै नेताहरूले चाहिँ बोलिराखेका छन् र पार्टीभित्र अभियान पनि मा पनि लाग्नु भएको छ केही साथीहरू, तपाईँहरू यो पार्टी सरकार परिवर्तन हुनुपर्छ भनेर।
यस्तो हो, लोकतन्त्र हो, लोकतन्त्र हो र हामी भनेको लोकतन्त्रका
त्यो सरकार मैले जान्न खोजेको ठिक छ, यो लोकतन्त्रको एउटा चाहिँ पाटो हो, सरकार परिवर्तन प्रक्रियाहरू छन्, प्रक्रियाबाट सरकार परिवर्तन हुन सक्छ, संविधान संशोधन हुन सक्छ, यी प्रक्रियाका कुरा भए।
अहिले पनि भनौँ न केन्द्रमै सरकार छ, झन्डै झन्डै 2/3 बहुमतको सरकार छ, तर उहाँले पनि आवश्यकता हिसाबले मन्त्री फेरबदल भइरहेको हुन्छ, त्यो ठुलो इस्यु नै होइन।
तर त्यसको आवश्यकता मान्यजी त्यस हो, ठिक छ। तर त्यो आवश्यकता चाहिँ केबाट महसुस भयो? त्यो चाहिँ सरकार यहाँकै पार्टीकै साथीहरूले पनि सरकार असफल भयो भनेर त भनिराखेका छन्।
यस्तो हो, म के भनौँ
भनेपछि मधेस क्रान्तिबाट आएको सरकारले मधेसमा चाहिँ राम्रोसँग कामै गर्न सकेन, होइन?
होइन, यसलाई तपाईँ यसरी सोच्दाखेरि तपाईँले सायद मलाई लाग्छ यसलाई राम्रै सोच्नुहुन्छ होला। के भने काम गर्दाखेरि आफ्नै साथीले पनि कुनै गल्ती गर्छन् भने त्यसलाई भनिदिँदाखेरि उसको हित हो भन्ने मान्नुपर्छ, दुश्मन होइन। गल्ती गर्दाखेरि हजुरले कुनै गल्ती गर्दाखेरि हजुरको कुनै साथीले यो गल्ती भयो भन्दाखेरि त्यसलाई दुश्मन नठान्नुहोस्, त्यो करेक्सन गर्ने मौका दिएको हो तपाईँलाई। र सरकार चलाउँदा पनि नयाँ संहिता हाम्रो भर्खर आएको संहिता हो, पहिलोचोटि प्रदेश नम्बर 2 को पनि सरकार निर्माण हो, सातवटै प्रदेशको हुन त पहिलोचोटि हो, प्रदेश नम्बर 2 पनि पहिलोचोटि सरकार बनाएको। धेरै अनुभवका कमीहरू पनि छन्, नभएका होइनन्, अनुभवले परिपक्व भएको त होइन, किनभने नेपालको सङ्घीय सरकारको कुरा गर्नुहुन्छ भने पटक पटक निर्माण हुँदा त विवादहरू भइरहन्छ र पार्टीभित्र हल्लाखल्ला भइरहन्छ भने प्रदेश नम्बर 2 सङ्घीयता भनेको त पहिलोचोटि निर्माण भएको र भर्खर भर्खर निर्माण गरेको सरकार हो। अझ भन्यो भने काम गर्ने क्रममा पनि एउटा संरचना नै नयाँ निर्माण गर्नुपर्ने हुन्छ। एउटा बस्नु छ भने मन्त्रीजीलाई बस्नलाई पनि टेबल कुर्सी नयाँ बनाएर ल्याउनु पर्ने र त्यो कुर्सीमा बस्नुपर्ने स्थिति छ र त्यो स्थितिमा सरकार चलाउँदैछन्। केही कमी कमजोरी छन् होलान् र त्यसलाई करेक्सन गर्ने कामहरू हामी गरिरहन्छौँ, किनभने हामी पार्टी र सरकारको पक्षकै मान्छे हो र राम्रो होस् भनेर भला चिताउँछौँ। त्यसले गर्दा त्यस्तो कुराहरू सुधार्ने मौकाहरू दिइरहन्छौँ।
दुई नम्बर प्रदेशमा यहाँहरूको सरकारले बेटी बचाऊ बेटी पढाऊ भनेर अभियानै चलाएको छ, होइन?
एकदम हो,
तर सरकारमा एउटा पनि मधेसको छोरीले स्थान पाएको छैन। त्यति मात्रै होइन, नयाँ पार्टीको रूपमा यहाँहरूले अहिले उदय गर्दै गर्दाखेरि पार्टीका शीर्षस्थ नेताहरूका नाम सुनिँदाखेरि अथवा देखिँदाखेरि त्यहाँ महिलाको स्थान खासै देखिएको छैन, महिलाले ठाउँ पाएको देखिँदैन।
सरकारमा नपाएको नभनौँ, यस्तो महिलाले ठाउँ नपाएकै चाहिँ होइनन्।
भनेपछि पार्टी मधेसमा महिलामाथि बढी उत्पीडन भयो भन्ने किसिमको चाहिँ सोचाइ देशमा छ।
होइन होइन, फेरि म त्यहाँ चाहिँ म फेरि तपाईँको
भनेपछि पार्टीमा पनि महिलाले चाहिँ स्थान नपाएकै होइन?
होइन होइन, फेरि म यो कुरा बिचमै काट्छु तपाईँको। तपाईँले जुन भन्नुभयो मधेसमा मधेसका छोरीले ठाउँ पाएन भन्दाखेरि तपाईँलाई म रिउ गर्न चाहन्छु, मधेसी दलमा जति पर्सेन्ट अहिले पनि महिलाको उपस्थिति छ त्यति ठुला ठुला जुन राष्ट्रिय पार्टी भन्ने उदाहरू थिए ती पार्टीमा पनि छैन। तपाईँ एकचोटि लिस्ट हेर्नु होला, आज जति छ पदाधिकारीदेखि लिएर मधेसवादी दल भनौँ न, हाम्रो दलहरूमा जति महिलाहरू थिए नि त्यति पर्सेन्ट पनि काङ्ग्रेस र कम्युनिस्टमा तपाईँले खोज्नुभयो भने पाउनुहुन्न।
तर ठुला ठिक छ, तर त्यही ठुला
हाम्रो पार्टीमा हाम्रो राजपामै पनि पदाधिकारी खोज्नुभयो भने धेरै महिलाहरू पाउनुहुन्छ।
पार्टीहरूले ठिक छ, ती ठुला पार्टीहरूसँग जुन मान्यजी तुलना गर्दै हुनुहुन्छ, ती ठुला पार्टीहरूले राम्रोसँग काम गरेनन्, सही तरिकाले अगाडि बढेनन् भनेरै त यहाँहरूले चाहिँ नयाँ पार्टीको उदय गर्नुभयो हो नि।
तपाईँ कङ्ग्रेस र काङ्ग्रेसमा गएर खोज्नुहोस्, ठिक हो, त्यही भएर त सङ्ख्या बढेकै छ। मैले के भने भर्खर त्योभन्दा अगाडि छ।
तर त्यो अनुरूपको स्थान त महिलाको देखिँदैन।
र म तपाईँलाई अहिले पनि जानकारी दिन चाहन्छु, जब तपाईँ हिजो अस्तिको बैठककै कुरा गर्नुभयो, हिजो अस्तिकै बैठकमै नेताजीहरूले स्वीकारै गर्नुभएको हो कि यो चाहिँ के भने पर्सेन्टेजको हिसाबले पुगेको छैन, महिलाहरू अझ थप्नै पर्छ, सहभागिता राख्नै पर्छ भनेर निर्णय भइसकेको कुरा हो। र मलाई के लाग्छ भने अझ महिलालाई अधिकार दिने, पार्टीमा अधिकार दिने, पदाधिकारीमा ठाउँ दिने भन्दाखेरि अझै पनि हाम्रो पार्टी अगाडि नै छ।
भनेपछि अब 2 नम्बर प्रदेशमा सरकार परिवर्तन हुन्छ र महिलाले स्थान पाउँछन् 2 नम्बरमा, होइन?
अझ तपाईँलाई म जानकारी, अझ म तपाईँलाई जानकारी, मेरो विश्वास छ, मैले विश्वास गरेको छु कि अब फेरि परिवर्तन भयो भने भएन भने त जे छ छँदैछन्, भयो भने मेरो विश्वास के छ भने पार्टीले यो कुरामा सोध्छन् भन्ने मेरो विश्वास। म अर्को तपाईँलाई के जानकारी चाहन्छु भने प्रदेश नम्बर 2 को कुरा गर्नुभयो, अहिले जति विधेयकहरू पास भएको छ त्यहाँ कर्मचारीहरूको विधेयक पास भयो, प्रहरीको विधेयक पास भयो, सबैमा तपाईँले हेर्नुभयो भने 50% महिलालाई अनिवार्य भनेर हामीले पास गरेका छौँ। भनेको मतलब महिलालाई त म मधेसमा जति प्राथमिकताको साथ हामीले राखेका छौँ सायद अहिलेसम्म राखेकै थिएन।
यहाँ महिलाहरू प्राय नेपालको जुनसुकै राजनीतिक दलमा हेर्दाखेरि महिलाले चुनाव लड्ने आँट कमै गरेको देखिन्छ होइन। पार्टीले टिकट पनि कमै दिन्छ, महिलाहरूले चुनाव पनि कमै लड्नुहुन्छ। हाम्रो समाजको परिस्थिति पनि त्यस्तै किसिमको छ, महिलालाई खुला रूपमा घर परिवारले नै पनि राजनीतिमा लाग्न नदिने, चुनावमा होमिन नदिने, चुनाव खर्चिलो पनि छ, त्यो हिसाबमा पनि एउटा छोरा मान्छेले चाहिँ चुनाव लड्न खोज्यो भने जग्गा जमिन बेचेरै पनि परिवारले दिन्छ, तर एउटा महिलाले चुनाव लड्ने भयो भने चाहिँ
त्यो त सम्पत्तिमा भएको हकले पनि एउटा समस्या बनाएको हो।
परिवारले त्यो सपोर्ट गर्दैन। यहाँ चुनाव लड्नुभयो, चुनाव जित्नु पनि भयो होइन, र त्यहाँ एउटा सशक्त नेताको रूपमा, राजनीतिकर्मीको रूपमा काम गरिरहनु भएको छ। मधेसमा पहिला भएको महिलाको स्थिति र आजको स्थितिमा के परिवर्तन पाउनु भएको छ यहाँले?
मैले त धेरै जमिन आसमानको फरक पाइसकेको छु। मैले भन्दाखेरि हिजो म जति बेला केटाकेटी थिएँ र म भनौँ हुर्किरहँदाखेरि मधेसको जे स्थिति देखाएको थिएँ र म जति बेला राजनीति जोइन गरेँ, खास राजनीति मैले जोइन गर्दा पनि मेरो एउटा लक्ष्य के थियो भने महिलाहरूलाई अगाडि ल्याउनुपर्छ। कति दिन यो पुरुषको चङ्गुलमा बसिरहने हो, कहिलेसम्म महिलाहरू पुरुषको यो मोहराको रूपमा युज भइरहन्छ भन्ने मेरो एउटा लक्ष्य थियो। र मैले अहिले देख्दाखेरि तपाईँ गएर हेर्नुहोस् मधेसका जिल्लाहरूमा हिजोसम्म महिलाहरू घरबाट जुन बाहिर निस्किँदैन थिए, आज तपाईँ हेर्नुहुन्छ भने हरेक ठाउँमा उसको उपस्थिति यति धेरै देख्नुहुन्छ कि तपाईँ छक्क परेर आउनुहुन्छ कि ओहो मधेसको यति ठुलो परिवर्तन हो। आजको स्थिति त यस्तो छ, युवाहरू विदेशिएको छ, बुढाहरू घरबाट अब हिँड्न गाह्रो छन्, किनकि अब उमेर ढलिसकेपछि एउटा स्वास्थ्यको अवस्था पनि हो, परिस्थितिले पनि थियो। आज त महिलाले नै धानिरहेको छ प्रदेश नम्बर 2 का घरहरू धानेको भन्ने हो भने महिला नै छन्। अहिलेको तपाईँ डाटा हेर्न जानुहोस्। त्यसले गर्दाखेरि परिवर्तन त धेरै भएको। आज गएर हेर्नुहोस् हरेक निकायमा तपाईँ महिला देख्नुहुन्छ। आज जसरी म एउटा आफैलाई इक्जाम्पल दिन चाहन्छु, म पनि त्यही मधेसको छोरी हो। हिजोसम्म जुन मधेसका छोरी बाहिर निस्किन चाहँदैन थिए, त्यो मधेसको छोरीलाई आज त्यो मधेसको जनताले यति विश्वास गराएर योसम्म पुर्याउने गरे कि यो महिला नै हो नि, पुरुष त म थिइनँ भनेको म आफै पनि एउटा इक्जाम्पल होइन र। हिजो र आजमा फरक छ। हिजो मेरो आमाले यो आँट त गरेको थिएन होला, मेरो आमाले यो वातावरण त पाएन होला, र मैले त पाएँ नि, मैले त यो आँट गरिनँ भनेको मतलब परिवर्तन त यहीँ देखिन्छ, कहाँ खोज्नै जानु पर्दैन, टाढो टाढो त खोज्न जानु पनि कुरै होइन, तपाईँको अगाडि छु म र म जस्ता धेरै छन् त्यस्तो। आज तपाईँ हेर्नुहोस् हरेक उसमा स्थानीय निकायमा उपमेयरहरू महिलै हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ।
उपमेयर महिला आएकोमा त अब त्यो तपाईँको संवैधानिक प्रावधान पनि के थियो भन्दाखेरि मेयर र उपमेयर मध्ये एकजना चाहिँ महिला हुनै पर्ने भएकोले गर्दाखेरि
यस्तो यस्तो नि त, यस्तो यो पितृत्वात्मक सोच जुन थियो पुरुषहरूको, त्यो पुरुष जीवहरूले दिनै नखोजे हो नि त महिलाहरूलाई। त्यसले गर्दा जब अधिकार पाउने काम भएपछि आखिरमा त्यसले अब के प्रमाणित गर्यो भने जुन पुरुषहरू यो पुरुषसत्तात्मक सोच थियो जे महिलाहरू केही गर्नै सक्दैनन्, अहिले त्यो पुरुषहरूको लागि ठुलो जवाब भएको छ क्या कि उहाँभन्दा राम्रो काम गरेर देखाइरहेछन् महिलाहरूले।
हो। होइन, म त्यही कुरामा आउँदैछु।
पुरुषभन्दा कमजोर कहीँ पनि देख्दैन, उसँग बराबरको काँधमा काँध मिलाएर उभिने महिलाहरू रेडी भएको छ नि, अहिले कहीँ पनि पछि देख्दिनँ। भनेको मतलब के भने समयले मान्छेलाई अगाडि बढाउँछन् र अझ दिने भन्नुहोस् न, यो त के भने तपाईँ पुराण हेर्नुहोस्, ग्रन्थ हेर्नुहोस्, सबैमा हेर्दाखेरि महिलाहरूलाई कहीँ न कहीँ विभेदमै पारेको छन्, त्यो नपारेको होइन नि। तर आज आएर के भने हामीले संविधानमा अधिकार लियौँ, त्यो पनि त्यसै पाएको हो र महिलाहरूले लडेरै लिएको हो। त्यो संविधानमा 33% लेखाउन त्यस्तिकै पुरुषज्यूहरूले आरती गरेर ल्यायो महिलाहरूलाई दिने भनेर दिएका हुन् र त्यो पनि होइनन्, त्यो पनि अधिकार लडेरै लिएका हुन्। र आज मलाई लाग्छ त्यो अधिकारलाई सदुपयोग गर्दै हुनुहुन्छ महिलाहरूले। र मलाई लाग्छ भोलिको दिनमा तपाईँहरूलाई म यति पनि भन्न चाहन्छु आज यही मिडियाबाट, भोलिको दिनमा महिलाहरूले 50% अब माग्छन् र उहाँहरूलाई दिनुपर्छ तपाईँहरूले, किनकि तपाईँहरूको बाध्यता हुन जान्छ।
यो लडाइँ पार्टीभित्र पनि छ यहाँहरूको,
हरेक ठाउँमा हुन्छन्। त्यो त यो लडाइँ त कस्तो भने बिहान उठेको, बिहान निन्द्रा खुल्छ नि ओछानबाट, त्यति बेलादेखि सुरु हुन्छ र यो हरेक निकायमा लडाइँ कन्टिन्यू नै भइरहन्छ।
तर यो विडम्बना छ नि है, जस्तो तपाईँले भन्नुभयो नि मधेसका अझ 2 नम्बर प्रदेशको चाहिँ सबै घर महिलाले धानिराखेका छन्, महिलाले चलाइराखेका छन् भनेर धेरै
धेरै जसो, किनकि पर्सेन्टेज घरहरू अब महिलाले धान
जसो घर महिलाले चलाइराखेका छन्, तर सरकार चाहिँ पुरुषले नै चलाउनु पर्ने है।
होइन। यस्तो नि त, मैले भर्खर के भने यो त के भने पहिलोचोटि बनेको सरकार हो, त्यसमा पनि हामीले परिवर्तन गरेर देखायौँ। के भने अहिलेसम्म बाहुन छेत्री फलाना जो फरवर्ड ब्याकवर्ड भन्नेका राजनीति हुन्थ्यो, उहाँहरूले गरिरहेको राज भन्ने हुन्थ्यो। अहिले हामीले एउटा नयाँ उतो गरेर देखायौँ भने कि एउटा मुस्लिम समुदायलाई हामीले मुख्यमन्त्री बनाएर दियौँ। हुनसक्छ अघिल्लो महिलै मुख्यमन्त्री होला, यो त सुरुवात हो नि भर्खर। यहाँ युगोदेखि भनौँ न प्रधानमन्त्री पटक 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 बनिरहँदाखेरि कहिले त्यो जुङ्गाले बाहेक महिलाले पाएनन्, जहिले पनि जुङ्गाहरू गए कुर्सीमा, अनि यत्रोमा कहिले पनि दिएनन्। भनेको हामीले त भर्खर एकचोटि सुरुवात गरेका छौँ, धेरै लामो समय बाँकी छ।
तर मधेसको पहिलो सरकार होइन, मधेसको पहिलो सरकारले एउटा महिलालाई सम्मानजनक स्थान दिएर त्यो उदाहरण त सेट गर्नु पर्थ्यो नि, त्यसको लागि यहाँहरूले लडाइँ लड्नु भएन?
लडिरहेका छौँ, लडाइँ लड्ने भनिहाल्यो नि, बिहान उठेदेखि लडाइँ सुरु नै हुन्छ।
तर सुनिएन यहाँ, तर यहाँहरूको आवाज सुनिएन पार्टीभित्र महिलाहरूको, होइन?
किनभने यस्तो हो नि त, निर्णायक त अझै पनि तपाईँहरू धेरै ठाउँमा ओगटेर बस्नु भएको छ नि पुरुषहरू, अनि पुरुषहरूलाई त दिन अलिकति बिस्तारै गाह्रो हुन्छ नि, बिस्तारै दिनुहुन्छ र उहाँहरूलाई के भने चाहेर नचाहेर पनि त्यो अधिकार दिन बाध्य हुनुहुन्छ उहाँहरू। र मलाई के लाग्छ भने भोलिको दिनमा मैले भने नि, म धेरै पुरुषज्यूहरूलाई भन्छु, नेता साथीहरूलाई पनि म भन्छु, पार्टीभित्रै पनि भन्छु, अब त्यो दिन धेरै टाढा छैन, त्यो दिन अब धेरै टाढा छैन कि तपाईँहरूलाई यो 33% होइन, आधी मेरो अधिकार हो भनेर लिन्छौँ हामी। त्यसले गर्दाखेरि धेरै दिन अब खुसी नमनाउनुहोस्, छिटो नै यो समय आउँदैछौँ कि हामी आफ्नो अधिकार आधी आधी नै लिन्छौँ। आधीमा तपाईँ बस्नुहोस्, आधीमा म बस्छु र त्यसपछि देखाउँछु कि हाम्रो कार्यविधि के छ र तपाईँको कार्यविधि के छ।
त्यसको लागि शुभकामना छ मान्यजी। आधी होइन, आधीभन्दा बढी अधिकार लिनुहोस् यहाँहरूले, किनभने महिलाको सङ्ख्या आधीभन्दा बढी नै छ।
सङ्ख्या त आधीभन्दा बढी छ, तर अब अलिक घट्दै आउँदैछ।
यद्यपि हामी पुरुषहरूले यो यथार्थ स्वीकारे पनि व्यवहारमा चाहिँ महिलालाई 50% त के 33% अधिकार पनि दिन खोजेको त काहीँ पनि देखिँदैन, होइन?
होइन, तर व्यवहार पनि परिवर्तन नभएको होइन नि। तपाईँ एकजना पुरुष हुनुहुन्छ, मलाई लाग्छ हजुरले जुन आफ्नो बुवालाई देख्नु भएको थियो होला कि आमाले हरेक चिज हातमा दिनुपर्ने, आज मलाई लाग्छ तपाईँ परिवर्तन भइसकेको होला। मलाई लाग्छ आज तपाईँ आफै पनि चिया बनाएर कहिलेकाहीँ खाँदा श्रीमतीलाई पनि चिया दिनु गर्नुभयो होला। हिजोसम्म त्यो चलन थिएन। हिजोसम्म तपाईँ अफिसबाट आएपछि तपाईँको हातमा श्रीमतीले पानी दिनुपर्थ्यो गिलासमा बोकेर, अनि बल्ल तपाईँ पानी खानुहुन्थ्यो। आजको परिवर्तन यो हो भने कहिलेकाहीँ बुढी केही गर्दैछन् भने पनि श्रीमानले खाना चिया पकाएर श्रीमतीलाई पनि दिन्छन् र आफू पनि खान्छन्। परी आयो भने खाना पकाएर पनि खुवाउने गरेछ। परिवर्तन त भइरहेछ नि,
त्यो परिवर्तन यहाँको परिवारमा पनि देखिएको छ।
जहाँ पनि छ
यहाँ बिहानदेखि बेलुकासम्म कार्यकर्तासँगै रमाउनुहुन्छ अरे, होइन? भन्दाखेरि अब एउटा महिला पनि हुनुहुन्छ, एउटा सांसदको साथसाथै एउटा आमा पनि हुनुहुन्छ, एउटा श्रीमती पनि हुनुहुन्छ, एउटा बुहारी पनि हुनुहुन्छ।
एकदम।
यी सबै भूमिकालाई एउटा महिला घरको परिधिबाट बाहिर निस्किएर संसद भवनसम्म पुग्दाखेरि यो बाधा व्यवधानहरू कतिको आउँदो, कतिको गाह्रो हुँदो रहेछ?
यस्तो हो के भने महिलाहरू सम्झौता गर्नमा या मेहनत गर्नमा पुरुषभन्दा ऊ अगाडि छ, मौका नपाएको मात्रै। एउटा पुरुषले 10 दिन माइत श्रीमती गइदियो भने त्यो दुईटा बच्चालाई स्कुल पठाउन र खाना पकाउन र अफिस जानु पर्यो भने ऊ आछु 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 भएका पनि हामीले देखाएको छौँ। तर हामी महिला बिहान उठेर आफ्नो जिम्मेवारी सबै निर्वाह गर्छौँ। जति बेला बुहारीको भूमिका हुन्छ बुहारीको भूमिका निभाएकै हुन्छौँ, श्रीमतीको भूमिका निभाएकै हुन्छौँ, आमाको भूमिका पनि निभाएको हुन्छौँ। आफूलाई पर्ने सबै भूमिका निभाएर पनि हामी बाहिर निस्केर आफ्नो जिम्मेवारी त्यति नै राम्रोसँग निभाएको हुन्छौँ। भनेको मतलब के हो भने पुरुषभन्दा बढी मेहनत गर्न महिला अगाडि छन्। र मलाई त लाग्छ म अहिले पनि खाना पकाउँछु, घरमा परिवारलाई खाना खुवाउँछु, छोरालाई पनि समय दिन्छु, राजनीतिमा कार्यकर्तालाई पनि समय दिन्छु, नेतासँग पनि भेट्छु र हाउसमा गएर आफ्नो आफ्नो कुरा पनि राख्नमा कहीँ पछाडि रहँदिनँ, अध्ययन पनि गर्छु। भनेको मतलब के भने महिला नै हो, उसले सबैतिर भ्याउँछन्, बरु पुरुषलाई गाह्रो हुने भइरहेछ, महिलाले त्यति गरिरहेको छ।
तर महिलाले नभ्याउने पाटो एउटा देखिन्छ, जस्तो राजनीतिमा भ्रष्टाचारको कुरा गर्दाखेरि महिलाहरूको पहुँच भ्रष्टाचारमा अलिक कम छ।
यस्तो हो नि त, त्यो त राम्रो कुरा हो नि, यसमा त तपाईँ राम्रो भन्नु पर्थ्यो। यो पनि कम्पिटिसनमा जाने कुरो हो त कि हामी कम्पिटिसनमा जाउँ कि होइन, भ्रष्टाचारमा पनि म तपाईँभन्दा अगाडि बढ्छु, ढोक्छु, यस्तो यस्तो चाहना हाम्रो छैन, हामी त्यस्तोमा जाँदैनौँ। त्यही भएर भन्छौँ चुनाव होस्, सरकार होस्, घर होस्, जहाँ चलाउँदा पनि महिलाले पुरुषभन्दा बेटर चलाइदिन्छन् र कम कस्टमा चलाउँछन्।
मैले भन्न खोजेको चिज
आर्थिक रूपले पनि उसले जतिमा चलाउँछन्।
जस्तो यो भ्रष्टाचारमा जस्तो नेताहरूका हामीले भ्रष्टाचारका किस्साहरू सुन्यौँ भने पनि अदालतमा दर्ता भएका मुद्दाहरू, अख्तियारमा दर्ता भएका मुद्दाहरूको पनि अभिलेख हेर्ने हो भने महिलामाथि, महिला नेत्रीमाथि भ्रष्टाचारका मुद्दाहरू लागेको, महिला नेत्रीले भ्रष्टाचार खेप्नु परेको, जेल जानु परेको देखिएको छैन। यद्यपि महिलाको सङ्ख्या कम भएर पनि होला केही हदसम्म, तर सामाजिक हिसाबले पनि पुरुषभन्दा महिलाहरू यस्ता कुरामा अलिकति इमान्दारै हुन्छन्, भन्ने मान्यता छ।
मैले अघि भने नि भने
मैले भन्न खोजेको चिज के भन्दाखेरि मैले पुरुष र महिलाले पनि भ्रष्टाचार गरोस् भन्ने होइन कि मेरो प्रश्न कहाँनिर हो भन्दाखेरि यो पाटोलाई जनताले कतिको बुझेको छ अथवा जनताले यो कुरालाई कतिको स्वीकारेको छ। महिलालाई मधेसमा मात्र होइन, पहाडमा, मधेसमा, समग्र देशकै कुरा गर्नुहुन्छ भने एउटा महिलाले नेतृत्व गरिरहँदा जति पुरुषलाई सजिलै पत्याइहाल्छ यो समाजले, महिलालाई अलिकति सजिलै पत्याइहाल्दैन। तर महिलाहरू इमान्दार हुन्छन् पुरुषभन्दा भन्ने पाटोलाई चाहिँ जनतालाई यहाँहरूले बुझाउन सक्नु भएको छ? त्यो चिजलाई जनताले महसुस गरेका छन्?
होइन, मलाई त विश्वास छ कि उहाँहरूले महसुस गर्नुभएको छ, उहाँहरूले महसुस गर्नुभएको छ र मलाई यो लाग्छ कि पार्टीहरूले पनि महसुस गर्नुभएको छ। हामी त पार्टीलाई पनि के भन्छौँ भने चाहे वो चुनाव होस्, चुनावमै पनि तपाईँ जानुहोस्, तपाईँ पुरुषले जति चुनाव कस्ट खर्च गर्नुहुन्छ महिलाले त्योभन्दा एकदम धेरै 1/4 चुनाव लडिदिनुहुन्छ। त्यसमाथि के भने जुन हुलदङ्गा, यसो मासु खाने, मदिरा खाने, रक्सी खाने, होटलमा भिडभाड गर्ने,
यहाँले चुनाव लड्दा कति लाख खर्च गर्नुभयो खुलेर भनिदिनुहोस् न।
म त एकदमै कम मात्रा चुनाव लडेको मान्छे हो। मलाई त भन्नुहुन्छ भने एकदम सजिलै, म त भन्दैछु नि चुनाव प्रचारमा मलाई एकजना मिडिया साथीले नै सोध्नु भएको थियो कि तपाईँले जुन दिन चुनावको रिजल्ट भयो तपाईँले के फिल गर्नुभयो?
सजिलै जित्नुभयो है?
मैले के भनेँ भने जुन दिनसम्म म प्रचार प्रसारमा थिएँ म एकदम रिल्याक्स थिएँ, एकदम रिल्याक्समा मुडमा मैले चुनावमा भोट माग्ने गएँ। कहिले पनि मलाई चिन्ता भएन कि म हार्दैछु या हार्छु भन्ने, किनकि मलाई यति चाहिँ विश्वास थियो मैले गरेको काम, म प्रतिको जनताको जुन प्रेम थियो त्यो मलाई विश्वास थियो। त्यसले गर्दा मलाई चिन्ता थिएन, म एकदम रिल्याक्स मुडमा राजनीतिमा भोट माग्ने हिँडेँ। तर जुन दिन मेरो रिजल्ट आयो त्यो दिन चाहिँ मैले गाह्रो भएको फिल गरेँ। किन भन्दाखेरि मलाई त्यो दिन के लाग्यो भने अब त मेरो ठुलो जिम्मेवारी आइपुग्यो है टाउकोमा, अब यसलाई चाहिँ मैले कसरी लाने हो अगाडि, म यसमा त कहीँ चुक्दिनँ, यसमा त म कहीँ न कहीँ मिस्टेकहरू त गर्दिनँ भन्ने डरहरू मेरो मनमा आउन थाल्यो। र त्यो दिन चाहिँ मैले त्यो बोझ कानमा आएको अनुभव गरेँ, त्यो दिन चाहिँ मलाई गाह्रो भएको अनुभव भयो। त्योभन्दा अगाडि मलाई कसले पनि गाह्रो भएन। अरूले पनि भन्थे के छ चुनावमा फिल्डमा घुम्दा पनि ए एकदम ठिक छु, मजासँग घुम्थेँ, मलाई कहिले पनि चिन्ता लागेन। तर जुन दिन मेरो रिजल्ट आयो त्यो दिन चाहिँ म चिन्तित भएँ कि अब चाहिँ मैले अगाडि कसरी लाने, अब म आफ्नो चाहिँ कसरी जनताको विश्वासमा लान्छु या कसरी मैले जनताका डिमान्डहरूलाई समेट्न सक्छु भन्ने चिन्ताहरूले मलाई सताउन थाल्यो। र मलाई लाग्छ हिजोभन्दा आज बढी म भनौँ न चिन्तित हुन्छु कि मैले आफ्नो जनता, आफ्नो समाज, आफ्नो गाउँको डिमान्डहरू या उहाँहरूको सुख सुविधा।
तर यहाँ जनताको अपेक्षा अनुसार सफलतातिरै हुनुहुन्छ भन्ने छ यहाँलाई, होइन?
म विश्वस्त छु कि मैले सकेको, मैले जुन पाएको अधिकार छ, अझ भन्नुहुन्छ भने म एउटा प्रदेश सांसद हो, म प्रदेश सभा सदस्य, म भनेको एउटा कानुन बनाउन आएको व्यक्ति हो, म कुनै विकास गर्न आएको व्यक्ति होइन। र तैपनि म त्यही आउँदैछु।
तर विकासको जिम्मेवारी पनि त छ नि यहाँको, होइन?
तैपनि के भने कति साथीहरूले यो पनि भन्नुहुन्छ, तपाईँहरू किन भन्नुहुन्छ सडक बनाइदिने, किन भन्नुहुन्छ सडक बनाइदिने भन् कुरा त्यहाँ पनि आइरहेको हुन्छ। हामी त्यसलाई पनि म जोड्न चाहन्छु कि जनता भनेको डाइरेक्ट तपाईँको मुख्यमन्त्री कार्यालय र मन्त्रीजीलाई भेट्न जान सक्दैनन् सधैँ। उसको माध्यम भनेको हामी हौ, उसको प्रतिनिधि। हामी भनेको त भूमि एउटा पुलको काम गरिदिने हो, जनताको कुरा लगेर सरकारको बिचमा राखिदिने हामी पुल हौ। र त्यो पुल खाली के भने त्यहाँ माध्यम त्यहाँ पुर्याइदिने हो त्यो खबर,
त्यो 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 भूमिका यहाँले खेलिराख्नु भएको छ, त्यो भूमिका आगामी दिनमा पनि खेल्नुहोस्।
त्यो भूमिका निर्वाह गरिरहेछ।
कार्यक्रमको अन्त्यमा हामी आइपुगेका छौँ। यहाँको राजनीतिक जीवन अझ सफलतातिर जाओस्। पार्टीभित्र नयाँ पार्टी बनेको छ, यहाँको ठुलो पार्टी बनेको छ, त्यो पार्टीभित्र महिलाका अधिकारका लागि हिजो लड्नु भए जस्तै भोलिको दिनमा पनि लड्नुहोस्, महिलाको अधिकार स्थापना गर्नुहोस् र यहाँलाई एउटा सुन्दर नेतृत्व, युवा पिँढीको नेता हुनुहुन्छ। यहाँको आगामी राजनीतिक भविष्य पनि सुखमय होस्, सफलता होस् भन्ने शुभकामना दिन चाहन्छौँ। र आफ्नो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो, कार्यक्रम खुला विचारमा आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि हामी आभारी छौँ। धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको टिमलाई नै कि मलाई यसरी मेरो मौका कुरा राख्ने मौका दिनुभयो र पटक पटक यस्तो मौकाहरू दिइरहनुहुन्छ भन्ने आशाको साथ। र अझ भन्नुहुन्छ भने मिडिया भनेको मान्छेलाई हिरो बनाउने हो, नेता बनाउने पनि मिडियाले पनि हो, त्यसमा भूमिका हुन्छ। र त्यो भूमिका हजुरहरूले मलाई पनि त्यति नै सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै मैले धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम खुला विचारको आजको श्रृङ्खला यहीँ सकिएको छ। आगामी श्रृङ्खलामा फेरि एक नयाँ व्यक्तित्वसँग यहाँहरूसँग उपस्थित हुने बाचा गर्दै सम्पूर्ण युनिटसहित म पनि बिदा हुन चाहन्छु। नमस्कार।
मौलाओस् जिन्दगी मखमली सरी, मुस्कुराओस् खुसी सयपत्री सरी, चम्कियोस् नाम निधारको टीका सरी, अखण्ड रहोस् उद्देश्य पूजाको दियो सरी। नेपालीहरूको महान चाड विक्रम सम्वत 2077 सालको शुभ दीपावली, नेपाल सम्वत 1141 तथा छठ पर्वको पुनित।